जयमसिह तपाईहरु सबैलाई, तपाईहरु जहाँ जहाँबाट सुनिरहनु भएको छ तपाईहरुले हामी प्रभु येशू ख्रीष्टको नाममा सर्वप्रथम तपाईहरु सबैलाई सप्रेमी जयमसिह छ। त कतिले मलाई चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न। त अब हामीले यो गीतको सेवालाई सुरु गर्छौँ। त निश्चय नै हजुरहरूले सहर्ष हृदयबाट खुसीको साथ, आनन्दको साथ, जस्तै कमजोरी भए तापनि तपाईँले स्वीकारिदिनुहोस् भन्ने मेरो आग्रह छ। त पहिलोचोटि अब प्रभुको उपासना भक्ति गर्नुपर्छ। हामी सुरुवातमा यो प्रभुले मलाई दिनुभएको यो गीत छ, यो भक्ति र भयले भन्ने गीत छ। यो गीत तपाईहरुकोमा छैन होला सायद। यो 2016 सालमा प्रभुले मलाई दिनुभएको गीत हो। यो गीत 5 नम्बरमा छ। यो गीत हो, तपाईहरुले देख्नु भएको होला, कतिकोमा छ होला, कतिकोमा छैन। त अब हामी यो गीतको सेवालाई सुरु गर्छौँ ल। यहाँ अलिकति सेटिङ गर्दै गाउँछौँ, तर हामी टक्कै टाइममा सक्छौँ। तपाईहरुले हरेस नखानुहोस्, बेसी बोल्दिनँ म ल। अब
भक्ति र भैले शिर झुकाउँदै चुम्छु सुन्दर पाउ तिमी जस्तो को छ र येशू, प्रशंसाका योग्य प्रभु। तिमी जस्तो को छ र येशू, प्रशंसाका योग्य प्रभु। जय जयकार होस् राजा येशूको। स्वर्गलाई रित्तो पारी नै आयो, के देख्यो ममा गर्यो यति माया। स्वर्गलाई रित्तो पारी नै आयो, के देख्यो ममा गर्यो यति माया। बचाउन मलाई दियो प्राण मूल्य, आहा येशू तिम्रो प्रेम कति अतुल्य। आहा येशू तिम्रो प्रेम कति अतुल्य। भक्ति र भैले शिर झुकाउँदै चुम्छु सुन्दर पाउ तिम्रै। तिमी जस्तो को छ र येशू, प्रशंसाका योग्य प्रभु। तिमी जस्तो को छ र येशू, प्रशंसाका योग्य प्रभु। जय जयकार होस् राजा येशूको। जय जयकार होस् हे प्रभु तिम्रै।
क्रुसबाट बहेको पवित्र रगतले शुद्ध बनाई जीवन देऊ तिमीले, शुद्ध बनाई जीवन देऊ तिमीले। भक्ति र भयले शिर झुकाउँदै चुम्छु सुन्दर पाउ तिम्रै, तिमी जस्तो को छ र येशू, प्रशंसाका योग्य प्रभु। तिमी जस्तो को छ र येशू, प्रशंसाका योग्य प्रभु। जय जयकार होस् राजा येशूको, जय जयकार होस् हे प्रभु तिम्रै, जय जयकार होस् हे प्रभु तिम्रै।
त अब तपाईहरुको अगाडि तपाईहरुलाई एउटा गीत प्रस्तुत गरिरहेको छु। यो गीत चाहिँ रिलिज भएको छैन, यो गीत बनिँदैछ, बनिसकेको छ, अब म्युजिक एरेन्जमेन्ट हुँदैछ। त यस साल यो लकडाउनको त्यो समयमा प्रभुले मलाई एउटा विचारहरू दिनुभयो। त्यो विचार अहिलेको संसारमा मानिसहरूले भोगिरहेको छ। आज मान्छेले के के सपनाहरू साँचेको है, मान्छेहरूको ज्यानमाथि ज्यान रहेन, मान्छेहरू एकदमै हताश निराशको परिस्थितिमा गुज्रेर गइरहेको छ। त तपाईहरुको अगाडि यो गीतको शब्द म राख्दैछु। यो गीत रिलिज भएको छैन, चाँडै तपाईहरुका यो गीत आउनेवाला छ, हजुरहरूले प्रार्थना गरिदिनुहोस्। त यसको एउटा सानो ग्लिम्स, सानो एउटा यसको भाग चाहिँ म दुई वर्ष गाएर सुनाउँछु। हजुरहरूले प्रार्थना गरिदिनुहोस् ताकि यो गीत चाँडोभन्दा चाँडो हजुरहरूको अगाडि ल्याएर प्रस्तुत गर्न सकौँ। मेरो प्रार्थना छ, हजुरहरूले पनि गरिदिनुहोस्। अब यो गीत चाहिँ सारा संसार आतंकले छायो, निराशाको बादलले ढाक्यो भन्ने छ। साउन्डहरू राम्रै होला है, तपाईहरुले यस्तो हातको पनि पठाइदिनुहोस् ताकि हाम्रो अपरेटरले उयो गर्न सकोस् है।
सारा संसार आतंकले छायो, निराशाको बादलले ढाक्यो। सारा संसार आतंकले छायो, निराशाको बादलले ढाक्यो। उच्च र नीच, धनी र गरिब, सबैमाथि वज्र पर्यो। उच्च र नीच, धनी र गरिब, सबैमाथि वज्र पर्यो, सबैमाथि वज्र पर्यो। सारा संसार।
शून्यताले विलीन भयो, सारा संसार आतंकले छायो। निराशाको बादलले ढाक्यो, सारा संसार आतंकले छायो। निराशाको बादलले ढाक्यो। उच्च र नीच, धनी र गरिब, सबैमाथि वज्र पर्यो। उच्च र नीच, धनी र गरिब, सबैमाथि वज्र पर्यो, सबैमाथि वज्र पर्यो। सारा संसार। खडल पशुले भरेको संसार, अत्याचार डरले छाएको संसार। खडल पशुले भरेको संसार, अत्याचार डरले छाएको संसार। केही छैन यहाँ मन अडिने, जिउँदो आशा दिन्छन् केवल ख्रीष्टले। केही छैन यहाँ मन अडिने, जिउँदो आशा दिन्छन् केवल ख्रीष्टले। सारा संसार आतंकले छायो, निराशाको बादलले ढाक्यो। सारा संसार आतंकले छायो, निराशाको बादलले ढाक्यो। उच्च र नीच, धनी र गरिब, सबैमाथि वज्र पर्यो। उच्च र नीच, धनी र गरिब, सबैमाथि वज्र पर्यो, सबैमाथि वज्र पर्यो। सारा संसार आतंकले छायो, निराशाको बादलले ढाक्यो।
गीतले भनेको कुराहरू तपाईहरूले सुन्नुभयो होला है, बुझ्नुभयो। त यसको अरू पङ्क्तिहरू पनि छ, त्यो गीत तपाईहरूले प्रार्थना गरिदिनुहोस्। यसको म्युजिक स्टुडियोमा काम भइरहेको छ, त चाँडै तपाईँहरू कहाँ हामी प्रस्तुत गर्नेवाला छौँ। त अर्को विचार, अहिले परिस्थिति यस्तो छ संसारमा, त अहिले जवान जवानीहरूको बिचमा पनि एउटा यस्तो परिस्थिति हुन्छ कि बाहिर राम्रो देखा परे तापनि भित्र धेरै प्रकारको परिस्थितिहरू जवान जवानीहरूले अर्थात् मसीह जीवनका मसीहका अनुयायीहरूले भोगिरहेका हुन्छन्। त यस सन्दर्भमा मैले धेरै वर्ष अघि, आजभन्दा लगभग 15 वर्ष हुनुपर्छ, एउटा जवान उमेरमा एउटा सङ्घर्षमय जीवन, यस्तो सङ्घर्षमय जीवनको त्यो मोडमा एउटा गीत सङ्गीत उब्जिएको थियो। अनि यो सङ्गीत म तपाईँहरूको अगाडि प्रस्तुत गरिरहेको छु। मेरो साथ नछोडिदेऊ प्रभु भनिकन यसको बोल छ, त म हजुर कहाँ यो प्रस्तुत गर्न गइरहेको छु।
नछोडिदेऊ प्रभु, यो हातलाई पक्रिदेऊ प्रभु। नम्र बनी झुकिआउँछु, नम्र बनी झुकिआउँछु, पुकार्छु प्रभु बहायासु, पुकार्छु प्रभु बहायासु। मेरै भुल र दोषहरूले तिमीलाई देख्न छोडे, मेरै आफ्नै पापको कारण तिमीदेखि टाढा भए। प्रभु नलुकिदेऊ मदेखि, आकाशको बाक्लो बादल ओढी। प्रभु नलुकिदेऊ मदेखि, आकाशको बाक्लो बादल ओढी। बिन्ती छ सुनिदेऊ सधैँभरि, बिन्ती छ सुनिदेऊ सधैँभरि, मेरो साथ नछोडिदेऊ प्रभु। म माटोले बनिएको क्षणभरको आयुले बाँचेको, टुटी जान्छु फुटी जान्छु, चिन्ता पिरले यो जीवनको। देऊ प्रभु नवीन सामर्थ जिउने, हर समय तिम्रो बाटो हेर्ने। देऊ प्रभु नवीन सामर्थ जिउने, हर समय तिम्रो बाटो हेर्ने। चिल जस्तै उँभो उँभो उड्ने, चिल जस्तै उँभो उँभो उड्ने, मेरो साथ नछोडिदेऊ प्रभु, मेरो हातलाई पक्रिदेऊ प्रभु। नम्र बनी झुकिआउँछु, नम्र बनी झुकिआउँछु, पुकार्छु प्रभु बहायासु, पुकार्छु प्रभु बहायासु, पुकार्छु प्रभु बहायासु।
त यो गीत पनि सुन्नुभयो होला। अहिले बजाउँदै गाउनु अलिकति मलाई प्र्याक्टिस भएन, यो अलिकति गाह्रै पर्छ, तरै पनि कोसिस गरिरहेको छु। मैले अघि भनिहालेँ, यसमा कुनै हार जितको कुरो पनि होइन, पर्फर्मेन्स देखाउने पनि होइन, तर तपाईँहरू जहाँ बसिकन हेरिरहनु भएको छ, तपाईँहरूको एउटा उत्साहको निम्ति, प्रेरणाको निम्ति यो गीत गाइरहेको छु। त्रुटिहरूको लागि अगुवै मैले अघि माफी चाहिसकेको छु, अझै माफ गर्नुहोस्। त अब यसको बादमा जब यस्तो परिस्थितिहरू हुन्छ, मान्छेलाई एउटा पापमय जीवनमा सङ्घर्षहरू अनि घटीकमीको सङ्घर्षहरू, धेरै प्रकारको सङ्घर्षमा मान्छे जब हरेस खाएको बेला हुन्छ, तर पनि भित्र मनको एउटा आत्माको आवाज हुन्छ, जस्तै होस् जे होस्। पहिलो सामुएल 12 अध्यायको 20 पदमा छ नि, सामुएलले भन्छ, तिमीहरू जस्तै भए तापनि परमेश्वरको आराधना गर्नु, परमेश्वरको सेवा गर्नु नछोडा भन्ने एउटा वचन छ है। त्यसले धेरै प्रेरणा मिल्छ। यदि शावलको सम्बन्धमा भनेको त आज पुरानो नियममा भने तापनि नयाँ नियममा पनि हामीलाई त्यस्तै सङ्घर्ष त छँदैछ। तर पुरानो नियमका ती घटनाहरूलाई देखेर नयाँ नियममा हामीले सिक्नुपर्छ है। त यस्तै परिस्थिति हुँदै जाँदा के हुन्छ भन्दाखेरि पछ्याउँछु म प्रभुलाई भन्ने एउटा निर्णय हुन्छ क्या, जस्तै हारको बिचमा पनि। किनभने प्रभु बाहेक हुनुहुन्न, प्रभु सर्वव्यापी, सर्वदयालु, सर्व सर्व सर्वअन्तर्यामी हुनुहुन्छ। त यस्तो प्रभुलाई छोडेर कहाँ जानु होइन? त प्रभुले हामीलाई आजसम्म दया गर्नुभएको छ, प्रभुले गरिरहनु भएको छ अनि निश्चय गर्नुपर्ने हुन्छ। त एउटा गीत छ यहाँ, मैले युथ क्याम्पमा बनाएको थिएँ। यो गीत म तपाईँहरूलाई गाएर सुनाउँछु है। त यो चाहिँ छ, पछ्याउँछु म यीशुलाई साँघुरो बाटोमा। यो 2019 सालमा प्रभुले मलाई त्यो अनुभव है, यस्तै परिस्थितिहरू जवानहरूमा घटेको हुन्छ, हामीले भोगिरहेका हुन्थ्यौँ। त आज प्रभुले हामीलाई यस्तो सङ्घर्षमय जीवनदेखि उन्मुक्त भएको प्रभुको प्रतिज्ञाहरू पनि छ, प्रभुले छोड्दिन भनिकन अघि नै हामीले गीत गायौँ है, प्रभुले सम्हाल्नु नै हुन्छ। त यो गीत तपाईँहरूको अगाडि राखिरहेको छु। यो गीत चाहिँ रहेछ पछ्याउँछु म यीशुलाई साँघुरो बाटोमा, जी मेजर रहेछ।
पछ्याउँछु म येशूलाई साँघुरो बाटोमा, हरेस खान्छु कि कतै अनुग्रह माग्छु सामत पाउनलाई। हरेस खान्छु कि कतै अनुग्रह माग्छु सामत पाउनलाई। पछ्याउँछु म येशूलाई साँघुरो बाटोमा। जब येशू संसारमा रहे, जब येशू संसारमा रहे, पूर्ण मानिस भई पाप रहित जिए, पितालाई खुसी पार्ने काम गरे, हाम्रा निम्ति उदाहरण भइदिए, पितालाई खुसी पार्ने काम गरे, हाम्रा निम्ति उदाहरण भइदिए। पछ्याउँछु म येशूलाई साँघुरो बाटोमा, हरेस खान्छु कि कतै अनुग्रह माग्छु सामत पाउनलाई। हरेस छन् क्रुसका बाटाहरू, कैयौँ छन् अल्झाउने पापहरू। दुर्गम छन् क्रुसका बाटाहरू, कैयौँ छन् अल्झाउने पापहरू। पवित्र आत्माले भरिँदै विजय बन्नु छ पापमाथि सधैँ। पवित्र आत्माले भरिँदै विजय बन्नु छ पापमाथि सधैँ। पछ्याउँछु म येशूलाई साँघुरो बाटोमा, हरेस खान्छु कि कतै अनुग्रह माग्छु सामत पाउनलाई। हरेस खान्छु कि कतै अनुग्रह माग्छु सामत पाउनलाई। पछ्याउँछु म येशूलाई साँघुरो बाटोमा। चुनौती छन् आत्मिक पथमा, अघि बढ्दा स्वर्गीय यात्रामा। चुनौती छन् आत्मिक पथमा, अघि बढ्दा स्वर्गीय यात्रामा। व्यर्थ ठान्नु चलाका थोकलाई, प्रभु ख्रीष्टलाई प्राप्त गर्नलाई। व्यर्थ ठान्नु चलाका थोकलाई, प्रभु ख्रीष्टलाई प्राप्त गर्नलाई। पछ्याउँछु म येशूलाई साँघुरो बाटोमा, हरेस खान्छु कि कतै अनुग्रह माग्छु सामत पाउनलाई। हरेस खान्छु कि कतै अनुग्रह माग्छु सामत पाउनलाई। पछ्याउँछु म येशूलाई साँघुरो बाटोमा।
त हजुरहरूले सुनिरहनु भएको छ है। त अब अर्को प्रस्तुति छ, अब सक्दै सक्दै पनि छौँ, अब सक्नै आँटेको छ। त यस्तै परिस्थितिमा मान्छे अर्थात् विश्वासी गुज्रेर जानुपर्छ है। दुर्गम छ क्रुसको बाटोहरू, कैयौँ छ अल्झाउने पापहरू है। पवित्र आत्माले जब हामी भर्छौँ अनि पवित्र आत्माको अगुवाईमा जब हामी हिँड्छौँ, पवित्र आत्माले जब मान्छे भरिँदै जान्छ तब मात्र विजय बन्छ अरे पापमाथि भनिकन यो एउटा नयाँ अनुभव विश्वासीले गर्दै गर्दै जानुपर्ने एउटा यो नयाँ अनुभव हो। त तपाईँहरू धेरैको अनुभव यो छ है। अर्को चाहिँ यो संसारमा बाँच्दा हेर्नुहोस् न अहिले कस्तो परिस्थिति भोगिरहेका छौँ है। कहिले नसुनेको नसोचेको परिस्थितिहरूमा हामी झेलिँदै गइरहेका छौँ। त्यसै मात्र एउटा बाहिरी समस्या त हाम्रो लागि त्यति कठिन नबन्ला, किनभने प्रभुले अघिबाटै प्रतिज्ञा गर्नुभएको छ, तिमीहरूलाई संसारमा दुःख छ तर ढाडस गर, मैले संसारलाई जितेको छु। यस कारण गर्दा संसारमा दुःख परिस्थिति हाम्रो लागि कुनै नयाँ कुरा त होइन, तर आत्मिक सङ्घर्ष चाहिँ अति जटिल छ अनि हामीले आत्मामा गरिरहेको सङ्घर्ष चाहिँ अति नै मर्मपूर्ण हुन्छ। हामीले भोगिरहेको कुरा यो यथार्थ कुरा, यो प्र्याक्टिकल कुरा हो।
अर्को कुरा, चुनौती छ आत्मिक जीवनमा, पथमा अघि बढ्दा स्वर्गीय यात्रामा व्यर्थ ठान्नु छ लाभका थोकलाई। हेर्नुहोस् त, कति कुरा प्रभुलाई पछ्याउनु हो भनेदेखि चाहिँ हामीले व्यर्थ ठान्नुपर्छ अरे लाभका थोकहरूलाई। व्यर्थ ठान्नु छ लाभका थोकलाई प्रभु ख्रीष्टलाई प्राप्त गर्नलाई भनिकन लेखेको छ। यस कारण गर्दाखेरि यो गीतको अनुभवमा जब हामी जान्छौँ, निश्चय विजय चाहिँ पाउने रहेछौँ। हाम्रो जीवनमा हामीले विजय पाउँछौँ निश्चय पनि। त ख्रीष्ट येशूमा हामीलाई सधैँ विजय भनिकन बाइबलमा लेखेको हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि अब हामी अर्को गीत प्रस्तुत गरिरहेका छौँ। त्यो गीत मलाई 2004 सालमा हुनुपर्छ, 2004मा प्रभुले दिनुभएको कि हाम्रो जीवन प्रभुले गर्नुभएको एउटा अद्भुत काम, प्रभुले गर्नुभएको हाम्रो जीवनमा यति असल काम, यति राम्रो काम हाम्रो जीवनमा प्रभुले गर्नुभएको छ। अनि त्यो गरेको कारण चाहिँ प्रभुलाई के दिउँ के दिउँ, कुन चाहिँ हृदयबाट धन्यवाद चढाउँ भनिकन एउटा प्रश्न उब्जिन्छ है। अनि त्यसै सन्दर्भमा म एउटा गीत तपाईँहरूको अगाडि ल्याइरहेको छु। यही गीतमा पनि छ। अनि यो बेरेकाको यो 2016 साल है यो गीतमा रहेछ। तपाईँहरूले पाउन सक्नुहुन्छ, छ भने निकालेर गाउनुहोस्। यो म मात्रै गाउने होइन, तपाईँहरूले पनि गाउनुहोस्, यो सेवा हो। यसको 12 नम्बरमा छ यो गीत चाहिँ। अहिले 2016 को बारकाको गीत हो। यो चाहिँ कुन हृदयले धन्यवाद चढाउँ भनिकन यो गीतको बोल छ। हजुरहरूको अगाडि प्रस्तुत गरिरहेको छु।
कुन हृदयले धन्यवाद चढाऊ प्रभु तिमीलाई, जो सितैमा दियो यो आदर, करुणा र कृपाको मुकुट पहिराई दियो मलाई, पहिराई दियो मलाई। कुन हृदयले धन्यवाद चढाऊ। मनको पिरले म सधैँ नै खिन्न हुन्थे, मनको पिरले म सधैँ नै खिन्न हुन्थे, थिएन कोही सन्त्वना दिने, थिएन कोही सन्त्वना दिने, यस्तै दशामा मलाई भेटायो, आफ्नो शान्तिले हर्षित बनायो, आफ्नो शान्तिले हर्षित बनायो। कुन हृदयले धन्यवाद चढा। बन्धन जो थियो मेरो अधर्मको, बन्धन जो थियो मेरो अधर्मको, सक्थेन तोड्न कसैको बलले, सक्थेन तोड्न कसैको बलले, बन्धन त्यो तिमीले तोडिदियौ, क्रुसको रगतको सामर्थ्यद्वारा, क्रुसको रगतको सामर्थ्यद्वारा। कुन हृदयले धन्यवाद चढाऊ प्रभु तिमीलाई, जो सितैमा दियो यो आदर, करुणा र कृपाको मुकुट पहिराइदियो मलाई, पहिराइदियो मलाई। कुन हृदयले धन्यवाद चढा। मधुर बोलाई चुन्यौ ख्रीष्ट तिमीले, मधुर बोलाई चुन्यौ ख्रीष्ट तिमीले, अस्तित्वहीन तुच्छ पापीलाई, अस्तित्वहीन तुच्छ पापीलाई सम्मानको आसनमा मलाई राख्यौ, धुलोबाट गरिबलाई उठायो, धुलोबाट गरिबलाई उठायो। कुन हृदयले धन्यवाद चढाऊ प्रभु तिमीलाई, जोसितै दियो यो आदर, करुणा र कृपाको मुकुट पहिराइदियो मलाई, पहिराइदियो मलाई। कुन हृदयले धन्यवाद चढाऊ।
त अहिले हामीले एउटा गीत गायौँ। अब अन्तिम रहेछ एउटा गीत। हजुरहरूसँग सङ्गति गरेको पनि के धेरै चाँडो एक घन्टा बित्न लागेछ। त हतार हतार अब यस्तै भयो गीत। त हजुरहरूले मलाई माफी दिनुहुन्छ होला, यस्तै हतार हतारमा बनाएको थिएँ। अनुभव पनि पहिलोचोटि यस्तो लाइभ कहिले गरिएको थिएन, तर पनि अब प्रथमचोटि प्रभुको प्रशंसा होस्, महिमा होस् भनेर तपाईँहरूले पनि आशिष पाउनुहोस् भनिकन यो प्रयास हो मेरो है। त प्रभुले हामीलाई आशिष दिएका हुन्। त अब अहिलेको परिस्थिति यस्तै छ है, हाम्रो ठाउँ ठाउँमा मण्डली मण्डलीमा भित्री सङ्घर्ष बाहिर सङ्घर्ष, कतिचोटि यस्तै परिस्थिति छ। तर हामीले एउटा कुरा चाहिँ याद गर्नुपर्छ। मैले यो एउटा गीत तपाईँहरूकै प्रार्थनाको उत्तर, मण्डलीको प्रार्थना उत्तर 2018 मा प्रभुले दिनुभएको हो। हामी होसियार बस्नुपर्छ। अब हामी अन्तिम दिनतिर, दिन पनि होइन, अन्तिम घडीतिर हामी गइरहेका छौँ। जताततै हुरी चलिरहेको छ बगैँचा रूपी मण्डलीमा है। यसलाई हामी गाएर सिद्धाउँछ पनि। त हामीलाई दिएको समयमा हामीले सक्नुपर्छ। जी सर।
जताततै हुरी चल्दैछ बगैँचा रूपी ख्रीष्टको मण्डलीमा, जताततै हुरी चल्दैछ बगैँचा रूपी ख्रीष्टको मण्डलीमा। उत्तरी बतास चल्यो, दक्षिणी हुरी भयो, उत्तरी बतास चल्यो, दक्षिणी हुरी भयो। कस्तो वासना चल्दैछ बगैँचामा, दुल्हा येशूलाई हर्षित तुल्याउन। कस्तो वासना चल्दैछ बगैँचामा, दुल्हा येशूलाई हर्षित तुल्याउन। जताततै चारैपट्टि बार लाइएको बगैँचामा मेल पक्षपातको बिउ कहाँबाट पस्यो? चारैपट्टि बलाइएको बगैँचामा अमेल पक्षपातको बिउ कहाँबाट पस्यो? जिउँदो पानीले सिचिएको बगैँचामा कसरी किन खडेरी पर्यो? जिउँदो पानीले सिचिएको बगैँचामा कसरी किन खडेरी पर्यो? जताततै हुरी चल्दैछ बगैँचा रूपी ख्रीष्टको मण्डलीमा। जताततै हुरी चल्दैछ बगैँचा रूपी ख्रीष्टको मण्डलीमा। उत्तरी बतास चल्यो, दक्षिणी हुरी भयो। उत्तरी बतास चल्यो, दक्षिणी हुरी भयो। कस्तो वासना चल्दैछ बगैँचामा दुलहा येशूलाई हर्षित तुल्याउन। कस्तो वासना चल्दैछ बगैँचामा दुलहा येशूलाई हर्षित तुल्याउन। जताततै आफ्नो भुल दोषलाई स्वीकार गर्दै ख्रीष्टको नम्रतालाई धारण गरौँ। आफ्नो भुल दोषलाई स्वीकार गर्दै ख्रीष्टको नम्रतालाई धारण गरौँ। एकता मेलको बन्धनमा बलियो बनी प्रभुको निन्दा हुन नदेऊ। एकता मेलको बन्धनमा बलियो बनी प्रभुको निन्दा हुन नदेऊ। जताततै हुरी चल्दैछ बगैँचा रूपी ख्रीष्टको मण्डलीमा। जताततै हुरी चल्दैछ बगैँचा रूपी ख्रीष्टको मण्डलीमा। उत्तरी बतास चल्यो, दक्षिणी हुरी भयो। उत्तरी बतास चल्यो, दक्षिणी हुरी भयो। कस्तो वासना चल्दैछ बगैँचामा दुलहा येशूलाई हर्षित तुल्याउन। कस्तो वासना चल्दैछ बगैँचामा दुलहा येशूलाई हर्षित तुल्याउन। जताततै।
त यसरी नै हामीले होसियार बस्नुपर्छ है। संसारमा यस्तै दुःख सुखको जीवन, परिस्थितिहरू सबै सङ्घर्षमय जीवन बोकेर हामी स्वर्गीय यात्रामा हाम्रो यात्रा तय भएको छ। त यस्तै परिस्थितिलाई समेटेर प्रभुमा प्रार्थनाको जीवन जिएर अनि परमेश्वरलाई बिहान उठेकोदेखि बेलुकासम्म प्रसन्न तुल्याउने जीवन, चाहे स्तुतिद्वारा होस्, चाहे गीत भजन प्रार्थनाद्वारा होस्, सङ्गतिद्वारा होस्, अल्टिमेटली त्यसको निचोडमा महिमा चाहिँ प्रभुलाई पुग्नुपर्छ। यसरी अहिले यो गरेको सेवाको क्रेडिट पनि प्रभुलाई जान्छ। दुर्बलता कमजोरतामा कतिवटा यस्तै अपुरो अधुरो छौँ हामी, तर पनि प्रभुले हामीलाई कुनै प्रकारको पर्फेक्सन यस्तोमा चाहनुहुन्न। पर्फेक्सन चाहिँ जीवनमा यस कारणले गर्दा तपाईँहरूलाई यही सानो विचार जो प्रभुले दिनुभयो कि सुझावहरू आत्मिक क्षेत्रमा बढ्दै जाँदा हामीलाई चाहिन्छ, तपाईँहरूको सुझाव पनि हामीलाई दिनुहोस् ताकि हामी यसरी नै एकअर्कालाई अन्तिम दिनमा उत्साह गरेर उत्साह दिँदै हामी अगाडि बढ्न सकौँ। अब हामी छोटो प्रार्थना गर्छौँ। जीवित दयालु परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ। सबै महिमाका परमेश्वर, जे पनि गर्नुहुन्छ गराउनुहुन्छ तपाईँले आफ्नो प्लेजरको लागि, आफ्नो ग्लोरीको लागि गर्नुहुन्छ। आज दुर्बलता कमजोरतामा तपाईँको छोराहरूले प्रभुजी आज यो माध्यमद्वारा तपाईँको विभिन्न देश प्रदेशमा छरिएर बसेका तपाईँको छोराछोरीहरूलाई, विश्वासीगणलाई एउटा युनाइटेडली आत्माको एकतामा रहेर सानो सङ्गति गर्न पायौँ। दुर्बलताहरू धेरै थियो, त्रुटिहरू, तर पनि तपाईँले हाम्रो सानो प्रयासमा तपाईँ खुसी हुनुभयो। प्रभु बिला यो सङ्ग्स अफ सोलोमनमा प्रभु तपाईँले भन्नुभएको अनुसार तिम्रो स्वर मलाई मिठो लाग्छ, तिम्रो स्वर सुन्न त्यो। यसकारण प्रभु हाम्रो स्वर जस्तै होस्, तर हामीले तपाईँलाई प्रशंसा दिएका छौँ। दुर्बलताको सबै सिस्टमहरू तपाईँले राम्रो राख्नुभयो। जे जति भुल भएको छ आउँदो दिनमा रेक्टिफाई गर्दै हामीलाई तपाईँलाई हाम्रो जीवनको सबैभन्दा उत्तम कुराहरू चढाउन सकौँ। हाम्रो भाइहरूलाई पनि यो ग्यास दिनुहोस्, यहाँको टिमहरूलाई, जसले यो प्रभु माध्यमद्वारा धेरैलाई प्रभु उत्साह प्रेरणा मिलेको छ, यहाँलाई यो आशिष दिनुहोस्। अब यहाँहरूबाट हामी बिदा लिरहेका छौँ। शरीरमा अनुपस्थित छौँ, तर आत्मामा युनाइटेडली उपस्थित भइकन प्रभु तपाईँमा हामी लागि पर्नको निम्ति अनि त्यो स्वर्गीय राज्यमा एक दिन हामी यसरी नै मिलेर सङ्गति गीत भजनद्वारा गर्नेवाला छौँ। यो आशामा यस प्रार्थनालाई प्रभु यीशु मसीहको नाममा चढाउँछौँ। पिता सुनि गर्नुहोस्। र तपाईँहरू सबैलाई जयमसिह।